शुक्रबारको दिन जुलाई 5 तारिक 2024, सूर्योदय बिहान 5 बजेर 13 मिनट 26 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 9 बजेर 3 मिनट 28 सेकेन्डमा हुनेछ। आज असार कृष्णको औँसी तिथि, आज औँसी रहेछ। नेपाल सम्बत 1144, नक्षत्र भनेको आद्रा नक्षत्र परेको छ। करण चतुष्पद करण परेको छ। योग भनेको वृद्धि योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 50 मिनट र 2 सेकेन्डको हुनेछ भने चन्द्र राशि चाहिँ जो कुरामा मिथुन राशिमा विराजमान भएको अवस्था रहेछ। आजको प्रथम बार बेला रहेको छ 5 बजेर 13 मिनट 26 सेकेन्डमा भने प्रथम बार बेलाको अन्त्य 6 बजेर 57 मिनट 11 सेकेन्डमा हुनेछ। आजको चाहिँ अमृत बार बेला रहेको छ 8 बजेर 40 मिनट 56 सेकेन्डमा भने 10 बजेर 24 मिनट 41 सेकेन्डसम्म अमृत बार बेला रहेको छ भने तपाईँको लाभ बेला भनेको चाहिँ, लाभ पाउने बेला भनेको चाहिँ 6 बजेर 57 मिनट 11 सेकेन्डमा छ भने 8 बजेर 40 मिनट 56 सेकेन्डसम्म चाहिँ तपाईँहरूले केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँहरूको शुभ बेला भनेको 12 बजेर 8 मिनट 27 सेकेन्डमा भने 1 बजेर 52 मिनट 12 सेकेन्डमा चाहिँ शुभ बेला भइरहेको छ भने तपाईँको चाहिँ नि रोग बेला भनेको, रोग लाग्ने बेला भनेको दुष्प्रचार, दुष्बुद्धि, कुबुद्धि, नराम्रो सोचहरू दायाँ बायाँ लाग्ने भनेको चाहिँ 1 बजेर 52 मिनट 12 सेकेन्डदेखि 3 बजेर 35 मिनट 57 सेकेन्डमा रहेछ। हेर्नुहोस्, अब कुरा के हो भन्दाखेरि आज दिन विशेष कार्यक्रम केही छैन। हेर्नुहोस्, दिन विशेष कार्यक्रम केही नभएको कारणले गर्दाखेरि अब आज यसो हेर्न जाउँ, कता जाउँ भन्दाखेरि केही एउटा ब्लग साहित्यहरू केही छ कि भनेर चाहिँ म हेर्न जान चाहन्छु। हामी चिन्ता गर्छौँ भन्ने खालको कुरा हेर्नुहोस्। तिमी बिहानीसँगै त्यो रातको चिन्ता गर्छौ, तिमी बिहानीसँगै त्यो रातको चिन्ता गर्छौ, सम्बन्धले दिनुपर्ने ती साथको चिन्ता गर्छौ। उदास उदास देख्छु आजकल सधैँ तिमी, नढाँटी भन प्रिय कुन बातले चिन्ता गर्छौ। तपाईँ भन्नुहुन्छ नझुक्नुस् र नलजाउनुस्, तपाईँ भन्नुहुन्छ नझुक्नुस् न नलजाउनुस्, तर कति छन् यहाँ जो जातको चिन्ता गर्छौ। हुन्न सबैलाई सराबरी एक समान कतै पनि, दुःख गर्दै गरेका पौरखी हातले चिन्ता गर्छौ। एकपछि एक झर्दै गएर नग्न हुनु नै छ भने, एकपछि एक झर्दै गएर नग्न हुनु नै छ भने किन तिमी दुःख दिने खाताको चिन्ता गर्छौ भनेको छ। कुरा बुझ्नुहोस्, एकपछि एक झर्दै गएर नग्न हुनु नै छ भने तपाईँको चाहिँ नि कपाल झर्छ, दाँत झर्छ, छालामा चाउरीपन आउँदै जान्छ, बिस्तारै बिस्तारै तपाईँ बुढो हुँदै हुनुहुन्छ र तपाईँ एक दिन फक्लक्कै हुनुहुन्छ नङ्गै। त्यसो भए यस्तै हुनु छ भने किन तिमी दुःख दिने खाताको चिन्ता गर्छौ, खातको चिन्ता गर्छौ भन्ने लेख रचना सहित चाइनिज कुरामा आजको दिन विशेष कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु। म अगाडि बढ्छु भन्दै गर्दाखेरि मेरो सहकर्मी मिस्टर राजु पौडेलको चाहिँ उपस्थिति देखिँदैन। न राजु पौडेलको उपस्थिति देखिन्छ न त हाम्रो विप्लव महाराजको नै उपस्थित देखिन्छ। त्यसले गर्दाखेरि आजको यो।
नेटको चाहिँ राम्रो छैन आज है, मेरो नेट राम्रो छैन, मैले बोलेको सुनेको चाहिँ छैन मलाई, don't know है। नेट राम्रो नभएकोले गर्दाखेरि आवाज कतिको आइरहेछ कि छैन। ल, हाम्रो नेपोलीजी पनि आइसक्नु भएको रहेछ। नेट चलेको छ कि छैन यसो लेखिदिनु पर्यो जनताहरू तल कमेन्टमा। हेलो मिस्टर राजुजी, कता हुनुहुन्छ तपाईँ? उपस्थित हुनु पर्यो।
हजुर हजुर, गुड मर्निङ, गुड मर्निङ। म यतै छु। अघि बिचमा काटियो, अहिले त आइरहेछ।
मेरो चाहिँ समस्या छ राजु सर, अब अगाडि बढ्नुहोस् तपाईँ आफै, यहाँ एकदम नेटको समस्या छ अहिले।
आज बासी फल नपर्ने।
नेट चले पो पर्नु र सर।
चलिरहेछ चलिरहेछ, अहिले त चलिरहेछ। ल अगाडि बढौँ, बासी फल सकौँ, नियमित चिजहरू छोड्नु हुँदैन।
ठिकै छ, यो भिडियो काटिरहेको छ होइन, झ्याप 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 नेट काटिँदै आउँदै नेट काटिँदै आउँदै गरिरहेको छ। अब कस्तो आउँछ के आउँछ थाहा भएन है, बिचबिचमा गइरहेको छ। यसको लागि चाहिँ क्षमा याचना गर्न चाहन्छु म चाहिँ। तर यो चाहिँ क्षमा याचना चाहिँ कसले माग्नुपर्ने भन्दाखेरि यो नेट प्रदायक दाइले चाहिँ माग्नुपर्ने हो। अगाडि बढौँ त्यसो भए। यहाँहरू सबैलाई फेरि पनि येलो दरबारको नियमित एपिसोडमा चाहिँ नि स्वागत छ। शेयर बजार राजनीतिक समाचारमा र हामी चाहिँ नि दैनिक रूपमा चाहिँ नि आउने गरेका छौँ। यहाँहरूको बिचमा चाहिँ नि पञ्चाङ्ग राशिफल र चाहिँ नि समाचार लिएर चाहिँ आउने गरेका छौँ। र चाहिँ नि हामी अब 7:11 पनि गइसकेको छ र मैले चाहिँ नि बिहान बिहानै चाहिँ नि welcome section सकिसकेको छु भने अब अगाडि बढ्छु सिधै राशिफलतर्फ। बिचबिचमा चाहिँ नि नेट गएर चाहिँ नि राशिफलहरू काटिन सक्ने सम्भावना छ, त्यसको लागि क्षमा प्रार्थी गर्दै अगाडि बढ्छु। मेष राशिबाट बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। अध्ययन र अध्यापन क्षेत्रमा नयाँ उचाइ प्राप्त हुनेछ, तर मनमा भने अत्याधिक दुविधाहरूले छोड्ने छैनन्। नरम खालको व्यक्तित्व हुने हुँदा मिलनसार व्यक्तित्व कायम रहनेछ। पेसागत जीवनमा सकारात्मकता बढ्न जानेछ भने आम्दानी पनि वृद्धि हुनेछ भन्ने कुरा आयो। अगाडि बढ्छ। वृष राशितर्फ मनमा निराशाजनक विचारले दुःख दिनेछन्। दुविधाको मात्राले सीमा नाग्नेछ। पेसागत जीवनमा नयाँ फड्को प्राप्त हुनेछन्। मेहनत र पराक्रमी स्वभावका कारण अरूले कदर गर्नेछन्। प्रतिस्पर्धीहरूको साथ सकारात्मक बन्नेछ भने आफन्तहरूको विश्वासको वातावरण बलियो हुनेछ भने अगाडि बढ्छ। मिथुन राशितर्फ सानो विषयमा पनि झैझगडामा उत्रिहाल्नुपर्ने स्वभावले कलह निम्त्याउनेछ, जसले गर्दा राम्रो भइरहेको सम्बन्ध पनि कटुता आउनेछ। मनोबल उच्च हुँदा पनि आवश्यक क्षेत्रमा भने मनोबल केन्द्रित हुनेछ। पेसागत जीवन सामान्यतया सकारात्मक रहे तापनि त्यति सतह पनि बन्न दिने छैन। भाग्यको साथ नरहेका सामाजिक अपेक्षाहरू खेप्नुपर्ने हुन सक्छ भन्ने कुरा अगाडि बढ्छ। कर्कट राशितर्फ अति संवेदनशील स्वभावले अनावश्यक विषयमा पनि मनमा तनाव हुनेछ। साथै लघुताभासले पनि सताउनेछ। धेरै धैर्य कदम चाल्नुहोला। मनमा उदासीनताको मात्रा अत्याधिक धेरै देखा पर्नेछन्। पेसागत जीवन औसत रहनेछ भने आम्दानीमा पनि औसत नै रहनेछ भन्ने कुरा अगाडि बढ्छ। सिंह राशितर्फ रमाइलो अवसरमा सहभागी हुने अवसर प्राप्त हुनेछ। साथीभाइहरूको साथका कारण आर्थिक वातावरण सहज बन्नेछ। घरघरेलीको क्षेत्रमा निर्णयहरूको अवस्था आउनेछ। पेसागत जीवनमा देखा परेका समस्याहरू समाधानतर्फ जानेछन्। भाग्यको साथ रहेकोले पेसागत जीवनमा आफूले खेलेको भूमिका उच्च कदर हुनेछ। स्वास्थ्य अवस्थामा भने सन्तुलनको अभाव हुनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ कन्या राशितर्फ डुबेको धन उठाउनेछ। आम्दानीमा पनि वृद्धि हुनेछन्। सुख सुविधाका सामग्रीहरू किनमेल गर्ने समय सक्रिय रहेको छ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। बोलीमा भने कडापनको मात्रामा बढोत्तरी हुने भएकाले ध्यान दिनुहोला। पेसागत जीवनमा उन्नति र प्रगति हुने भएको पनि सहकर्मीहरूसँग अन्तर्द्वन्द्वको अवस्था पनि चर्कनेछ भन्ने कुरा आयो। अगाडि बढ्छ तुला राशितर्फ ऊर्जाले भरिएको व्यक्तित्व कायम रहनेछ। मान्यजनहरूबाट उच्च मूल्याङ्कन हुने हुँदा आशीर्वाद प्राप्त हुनेछ। पेसा तथा व्यवसायबाट फाइदा मिल्नेछ। पेसागत जीवनमा थप जिम्मेवारी निभाउने अवसर प्राप्त हुनेछ। परिवारका सदस्यहरूबीच एकअर्कामा विश्वासको वातावरणमा पनि कमी आउनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ वृश्चिक राशितर्फ डरलाग्दा सपनाले मनमा भयङ्कर पीडा दिनेछन्। बोलीमा लचकता हुने हुँदा अरूको विश्वास प्राप्त हुनेछ। परिवारप्रति समर्पित भएर काम गर्न मन लाग्नेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। वित्तीय स्थिति सबल हुनेछ। साझेदारीमा गरिएका क्षेत्रमा विवाद हुने खतरा रहेकोले साझेदारीमा पनि काम लिनुहोला।
धनुराशि, धनुराशि, धनुराशि आम्दानीमा वृद्धि हुनेछन्। यात्रामा मनोरञ्जन हुनेछ भने मित्रहरूको साथका कारण विश्वास पैदा हुनेछ। आम्दानीमा हुने वृद्धिले मनमा दृढता बढाउनेछ। जोखिमले भरिएको क्षेत्रमा सहभागीहरूले धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। धार्मिक आध्यात्मिक क्षेत्रको लगावमा वृद्धि हुनेछ। परिवारको सदस्यहरूबीच द्वन्द्वात्मक अवस्था पनि आउनेछ भनियो। मकर राशि, मकर राशि, मकर राशिमा हडबडी एक र निर्णय गर्नमा पुग्नेछ भने पछि पछुताउने चक्रमा जाने स्वभावले काम अघि बढ्ने छैन। निर्णय लिँदा धैर्य हुनु राम्रो। पेसागत जीवनमा उतार चढावको सामना गर्नुपर्नेछ। स्वास्थ्य अवस्थामा असन्तुलन पैदा हुनेछ। साझेदारीमा गरिएका काममा विवाद बढ्नेछ भने सन्तानका कार्यहरूले गौरव बढाउनेछ भन्ने कुरा आयो। अगाडि बढ्छ कुम्भ राशितर्फ। गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त हुनेछन्। आत्मबल पनि बलियो हुने हुँदा आँटेको कामहरू अघि बढाउन निकै ऊर्जा प्राप्त हुनेछ। मेहनती र पराक्रमी स्वभाव बढ्न जानेछ। स्वरूपनामा वृद्धि हुनेछन्, तर बोलीमा भने कडापना देखिने भएकाले यसबारेमा संयमित रहनुपर्नेछ भने पेसागत जीवनमा सकारात्मक रहेको छ। आर्थिक फाइदा मिल्नेछ भन्ने खालको कुरा आयो। अन्तिममा मीन राशितर्फ लागे। दाम्पत्य जीवनमा झैझगडाको वातावरण रहनेछ। शारीरिक आलस्यता बढेर जानेछ। मनमा उत्साह र उमङ्गको कमी आउनेछ। मनमा दुविधाको लहर आउने हुँदा निर्णय क्षमतामा भारी गिरावट आउनेछ। पेसागत क्षेत्रमा आलोचनाको मात्रा बढ्नेछ भने आर्थिक नोक्सानी बेहोर्नुपर्ने भएकाले संयमित रहनुहोला भनेर चाहिँ नि मीन राशिको राशिफलसँगै यो इन्टरनेटको चाहिँ नि खराब उसको कारण सँगसँगै पनि जेन तेन 7:16 आफ्नो कार्यक्रम सकियो। पछि रिप्ले सुन्नुपर्ने अवस्था आयो, कति आयो कति गयो भन्ने कुरो। यदि भन्दा यहाँहरू बिचमा म चाहिँ बिट मार्न चाहन्छु। यहाँहरूको चाहिँ दिन शुभ रहोस्, जय जयकार होस्। चाहिँ आज ह्याप्पी फ्राइडे, दिन रमाइलो होस्, परिवारको साथ रहोस्, सबैलाई चाहिँ शुभकामना, धन्यवाद।
नमस्कार, गुड मर्निङ तथा स्वागत छ दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। अब सुरु गरौँ सधैँ जस्तै। यहाँ प्याट्ट पछाडिबाट डिस्टर्बेन्स आयो, त्यसले गर्दा फट्टै बोल्न पाइएन। आज पनि नियमित प्रस्तुतिका साथ हामी उपस्थित भइसकेका छौँ तर राजनीतिक समाचार लिएर। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबरबाट सुन्न सक्नुहुन्छ। आफ्नो समयमा भने यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा लेख्न सक्नुहुन्छ र सुनिएका समाचारहरूमा केही टिका टिप्पणी छन् भने पनि यहाँले लेख्न सक्नुहुन्छ। च्याट बक्समा भन्दै सुरु गरौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचार। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। भ्रममुक्त भएर माओवादी नेतृत्वले अब हिँड्नुपर्ने बाटो भन्ने शीर्षकको एउटा विचार छ। भूलको प्रकृति अनुसार दण्ड भोग्न र प्रायश्चित गर्न माओवादी नेतृत्व तयार रहनुपर्छ। जघन्य अपराध बाहेकका गल्तीका निम्ति प्रायश्चितको व्यवस्था गरिनुपर्छ भनेर भनिएको छ। राजनीतिक शक्ति अङ्कगणितले मात्र होइन, बीजगणितले समेत तय गरेको हुन्छ भन्ने मान्यता भुल्दा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल बुमऱ्याङमा पर्नु भएको छ र फत्तेमान राजभण्डारीले गाएको गीतको संयोगमा पर्नु भएको छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरे मैले। खासमा आफ्नो पार्टीको 32 अङ्कमा सधैँ जादुमय तरिकाले अरू अङ्क पनि जोडिने र नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन निरन्तर रहने प्रधानमन्त्री प्रचण्डको विश्वासको धरातल नै कमजोर थियो। एमाले र नेपाली काङ्ग्रेसको कडा प्रतिद्वन्द्विता छ, त्यसै कारण उनीहरू मिल्नै सक्दैनन् भन्ने विश्वास एक हदसम्म ठिकै हो, तर यिनको मूल मान्यता कर्पोरेट र अन्तर्राष्ट्रिय प्रभावको स्वार्थ जुनसुकै बेला एक ठाउँमा आउन सक्छ भन्ने सामान्य मार्क्सवादी विश्लेषण पनि प्रचण्ड र उहाँका सहयोगीहरूले किन हो भुल्नुभयो भनेर सुरु गरिएको छ। भ्रममुक्त भएर माओवादी नेतृत्वले अब हिँड्नुपर्ने बाटो भनेर केही बाटोहरू देखाइएको छ। यो विचारमा अनलाइन खबरले आजको पहिलो खबर। प्रचण्डकै शैलीमा अध्यक्ष बने माधव नेपाल भनेर चाहिँ के समाजवादीका अध्यक्ष माधव नेपाल बनेको र उनकै शैली अपनाएको भन्ने कुरा जस्तासँग सङ्गत गर्यो त्यस्तै हुन्छ भनेर भन्ने उखान को चरितार्थ माधव नेपालले भेटे। ओलीलाई सहजै सत्ता बुझाउनेवाला छैनन् प्रचण्ड भन्ने शीर्षकको अर्को खबर पनि अनलाइन खबरमा छ। अल्पमतमा पर्ने प्रष्ट भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको यो चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा मात्रै सीमित भने छैन। राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका रास्वपाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलासम्म पर्खिन आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि श्रम मन्त्री डोलप्रसाद अर्याल सहितका नेताहरू राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका थिए। प्रचण्डले विश्वासको मत लिने समयसम्म साथ दिन आग्रह गरेपछि राजीनामा पत्र नबुझाई खल्तीमा हालेर काखी च्यापेर फर्किए। हिजोको सत्ता साझेदारी मात्रै होइनौँ, हाम्रा कतिपय मुद्दामा एकै ठाउँमा पनि थियौँ। भेटमा सहभागी रास्वपाका प्रमुख सचेतक सन्तोष परियार भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ भनेका छौँ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रमुख सत्तारूढ घटक नेकपा एमाले 19 असारमा मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन सम्मको समय छ। तर संसदको दुई ठुला दल काङ्ग्रेस र एमाले, दुई ठुला दल काङ्ग्रेस र एमाले फ्याट्ट हात उठाइदिएर यसरी फ्याट्ट पऱ्यो, बरु च्याट लेख्नु होला हजुर। बिहान बिहान हात उठाउने काम नगर्नु होला, बिहानै हात उठाउने, बेलुकातिर उठाउने हात 8 बजेपट्टि उठाउने हो। तर संसदको दुई ठुला दल काङ्ग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सकेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले संसदमा बहुमत जुटाउने सम्भावना भने छैन। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिले 32, राजसभाका 21, एकीकृत समाजवादीका 10 र अशोक राई नेतृत्वको जसपा 7 गरेर 70 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएको काङ्ग्रेस 88, एमाले 79 र सँग 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 138 सांसदको समर्थन चाहिन्छ। दुवै दलले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने संस्थागत रूपमा निर्णय गरिसकेका छन् भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह पनि गरेका छन्। तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा छैनन्। संसदको अङ्कगणित हाम्रो पक्षमा छैन भन्ने थाहा छ, तर संसद फेस गर्ने प्रधानमन्त्रीको अधिकार हो, माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल भन्छन्। हामी संसदमा आफ्ना कुरा राख्न चाहन्छौँ। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेर बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। नेताका अनुसार उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने केपी शर्मा ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्काएको अनुभूति उनलाई भएको छ। 15 असारमा काङ्ग्रेस सभापति देउबा बालकोट पुगेपछि झस्किएका उनले भोलिपल्टै ओलीलाई भेटेका थिए। रासोपा सभापति लामिछानेलाई समेत भेटमा संलग्न गराएका थिए, जहाँ ओलीले त्यही गठबन्धनलाई निरन्तरता दिने आश्वासन पनि दिएका थिए। तर काङ्ग्रेस एमाले बीच सहमति हुन लागेको सूचना आइरहेको भोलिपल्ट ओलीसँग झन्डै 3 घण्टा लामो पनि छलफल गर्न भ्याएका थिए भनेर भनिएको छ। धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। गृहमन्त्री राजीनामा दिनुपर्ने न्यायाधीश प्रधानको रायमा सुवेदीको फरक मत भनेर सर्वोच्चको दुईजना न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको राय बाजिएको भनेर रायबाजी फैसला भएको रहेछ। एउटाले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभएको छ भने अर्कोले राजीनामै चाहिँ होइन, अनुसन्धान चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। यो कुरा आज सबै पत्र पत्रिकाले लेखेका छन्। मुलुकको प्रतिवेदन, मुकुलको प्रतिवेदन, खालि मुकुल र मुलुकमा जोडिन्छ। मुकुलको प्रतिवेदन सभापतिको बोलीमा लगाम लगाउनुपर्छ भनेर भनेछन्। यो अनलाइन खबरमा उनको अन्तर्वार्ता जस्तै आएको छ, तर यिनको बोलीमा चाहिँ लगाम कसले लाउने भन्ने कुरो पनि आयो। लुम्बिनी सरकारबाट एमाले बाहिरियो समर्थन पनि फिर्ता भन्ने प्रदेशतिरको हलचलको कुरो छ। सरकारलाई दिएको समर्थन फिर्तासँगै लुम्बिनी प्रदेश सरकारमा सहभागी रहेका 5जना एमालेका मन्त्रीहरू पनि सामूहिक राजीनामा दिएका छन्। मुख्यमन्त्री जोगबहादुर महरालाई बिहिबार बेलुका सरकारी निवासमा भेटेर मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। आर्थिक मामिला मन्त्री चेतनारायण आचार्य, सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, आन्तरिक मामिला मन्त्री दिनेश पन्थी, सामाजिक विकास मन्त्री रत्न खत्री र वन तथा वातावरण मन्त्री अर्जुन केसीले राजीनामा। पश्चिम सरकारबाट पनि बाहिरियो एमाले समर्थन पनि फिर्ता भन्ने अर्को पनि खबर छ। केन्द्रमा सत्ता समीकरण। बिहिबार प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीको अनुपस्थितिमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र उनको सचिवालयमा बुझाएका हुन् भनेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशमा सरकार गियो भनेर भनियो। यसपछि आज यति नै थिए अनलाइन खबरका समाचारहरू। लागौँ बीच सालका केही समाचारहरूतर्फ।
बीस सालाको आजको पहिलो खबर छ, जीवन बीमा कम्पनीहरूमा झन्डै 1 लाख बिमितबाट बीमालेख समर्पण भएका छन् भनिएको छ। 11 महिनामा झन्डै 1 लाख बीमा पोलिसी त्याग, कर्जा लिएर बीमालेख सरेन्डर गर्ने प्रवृत्ति बढ्दो भन्ने कुरा छ। जीवन बीमा कम्पनीहरूमा झन्डै 1 लाख बिमितबाट बीमालेख समर्पण भएका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 11 महिनासम्म 14 जीवन बीमा कम्पनीहरूबाट 98,127वटा बीमा पोलिसी सरेन्डर भएका हुन् भनेर भनिएको छ यो खबरमा। यस्तै 20 सालको अर्को खबर छ, धितोपत्र बोर्डको अध्यक्षको कुर्सी थप रोमाञ्चक बन्दै सन्तोष नारायण श्रेष्ठका लागि रिट निवेदन आत्मघाती हुन सक्ने भनेर 20 सालका अर्जुनजीले लेख्नु भएको छ। सर्वोच्च अदालतमा धितोपत्र बोर्डको अध्यक्ष विरुद्ध परेको रिटको पेशी यही शुक्रबार परेको छ। तर यही समयमा रातारात एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन बन्ने र माओवादी सरकार एक महिना एकलौटी चल्ने भएपछि रिट निवेदक सन्तोष नारायण श्रेष्ठले सर्वोच्चमा हालेको मुद्दा उनको लागि नै आत्मघाती हुने देखिएको छ। धितोपत्र बोर्डको अध्यक्षको दावेदार मध्येका एक सन्तोष नारायण श्रेष्ठले अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्ने निर्णय विरुद्ध गत असार 17 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले प्रक्रिया रद्द गर्न नमिल्ने दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्, जसमा सर्वोच्चले अन्तरिम आदेश दिँदै शुक्रबारका लागि पेशी तोकेको छ। उनको रिटका बारेमा जस्तो सुकै फैसला आए पनि बदलिँदो राजनीतिक समीकरणका कारण उनले हालेकै रिट उनकै लागि आत्मघाती हुने देखिएको छ। सन्तोष नारायण श्रेष्ठले धितोपत्र बोर्डको अध्यक्ष प्रक्रिया रद्द गर्न नमिल्ने र उक्त प्रक्रियालाई अघि बढाउन माग गरेका छन्। यदि अदालतले सरकारले रोकेको प्रक्रिया अघि बढाउन सन्तोष नारायण श्रेष्ठको पक्षमा नै आदेश दिएमा पनि यही प्रक्रिया अगाडि बढ्नेछ। यसो भएमा पहिले अनुपस्थित भएका 3 जना पुनः व्यावसायिक कार्यपत्र प्रस्तुति दिन उपस्थित हुन सक्छन्। सरकारले 3 जनाबाट एकजनालाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सक्छ। एमाले सरकार छोडे तापनि महत्त्वपूर्ण निर्णय बाहेक सरकारले नियुक्ति दिन सक्नेछ। कानुनी जानकार हरिबहादुर केसी भन्छन्, सरकारले धितोपत्र बोर्डको अध्यक्ष एकपटक नियुक्ति दिएपछि पुनः हटाउन मिल्दैन, जुन सन्तोष नारायण श्रेष्ठका लागि ठूलो आत्मघाती कदम हुन सक्छ। यस विपरीत यदि सन्तोष नारायण श्रेष्ठको विपक्षमा सर्वोच्चले फैसला दिएमा हालसम्मको प्रक्रिया रोकेको खण्डमा सरकारले तुरुन्तै सूचना निकालेर अर्को अध्यक्षको चयन प्रक्रिया एक महिनाभित्र टुङ्गो लगाउन पनि सक्नेछ। यसकारण धितोपत्र बोर्डको अध्यक्षको कुर्सी दिनदिनै थप रोमाञ्चक बन्दै गएको छ। यहाँ सबैभन्दा रोमाञ्चक के छ भने यदि सरकारले रिट निवेदक सन्तोष नारायण श्रेष्ठको पक्षमा फैसला गरेको खण्डमा अहिले एकलौटी सरकार चलाएको माओवादीले सेवन अध्यक्ष चयनमा एक सातामै पनि गर्न सक्नेछ, जुन सरकारका लागि एकदमै सहज र श्रेष्ठका लागि भने आत्मघाती सिद्ध हुनेछ। यो भनेको कसैले मान्छे मार्यो भने पुलिस चौकीमा गएको मान्छे नै जेल परे जस्तै हो। शुक्रबारको पेशी लम्ब्याउने पनि सन्तोष नारायण श्रेष्ठका लागि विकल्प छ, तर त्यो पनि लामो समयसम्म लम्बाउन सकिँदैन, किनकि अन्याय भयो भनेर उनी नै अदालत गएका छन्, केसी भन्छन् भनेर हरि सरले पनि यसमा धारणा राख्नु भएको छ। नेपालको अदालत हुन्, सारी सारी मान्छे मरिसकेपछि बल्ल फैसला आउँछ यो देशमा भन्ने कुरो हरि सरले बिर्सिनु भयो जस्तो लाग्यो मलाई भन्दै भन्दै 20 सालका समाचार यति नै भए। लागौँ नेपाली पैसाका केही समाचारहरूतर्फ। अब नेपाली पैसाका केही खबरहरू हेरौँ। के छन् खबरहरू? देशभर फैलियो डेङ्गु संक्रमण, कसरी जोगिने भन्ने कुराहरू आएको छ। हामीले लगातार भनेका भनेछौँ, डेङ्गु फैलिँदो छ, ख्याल गर्नुहोला भनेर। डेङ्गु संक्रमण 73 जिल्लामा फैलिसकेको छ। दैनिक पानी परिरहेकोले डेङ्गु बढ्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 73 जिल्लामा 1432 जनामा संक्रमण देखिसकेको छ। उनले मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेकका सबै जिल्लामा डेङ्गुको संक्रमण देखिएको जानकारी दिएका छन्। मन्त्रालयले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेकोले मनसुनसँगै लामखुट्टेका प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेङ्गु संक्रमण बढ्ने आकलन गरेको छ भनेर भनिएको छ। सबैभन्दा बढी काठमाडौँमा 159 जनामा डेङ्गु देखिएको छ। झापामा 120, चितवनमा 83 जनामा संक्रमण देखिएको छ भनेर यहाँ डेटा पनि प्रस्तुत गरिएको छ। यसपछि लागौँ अर्को खबर, सरकार परिवर्तनको प्रभाव मौद्रिक नीतिमा पनि पर्ला भनेर प्रश्न चिन्ह सहितको इसारा कोइरालाको खबर छ। केन्द्रीय ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटिरहँदा एकाएक मुलुकको राजनीतिक माहौल परिवर्तन भएको छ। दुई ठूला दलहरू काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन निर्माण गर्ने सहमतिपछि राजनीतिक रूपमा पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बताइरहेका छन्। यता सत्ताको प्रमुख घटक नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाएको ढिलोमा एक महिनामा उनले विश्वासको मत लिनुपर्ने संविधान व्यवस्था छ। यस आधारमा यसबीचमा प्रधानमन्त्री दाहालले राजीनामा नदिई विश्वासको मत लिनतिर लागे भने कसको सरकार बन्ने टुङ्गो लाग्न साउन 18 सम्म पर्खिनुपर्ने देखिन्छ। यता केन्द्रीय ब्याङ्कको कार्यविधि अनुसार नयाँ आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने हुन्छ। जसअनुसार अब साउन 15 गतेभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने हुन्छ। सोही अनुसार मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा केन्द्रीय ब्याङ्क रहेको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ बताउँछन्। अहिलेको सरकारवाला निकायहरूसँग छलफल गरिरहेको पनि उनको भनाइ छ। नयाँ सरकार बन्ने भएसँगै आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पनि प्रभाव पर्न सक्ने अड्कलबाजी भइरहँदा श्रेष्ठ भने सरकार परिवर्तनसँग मौद्रिक नीतिको कुनै सरोकार नरहने पनि दावी गर्छन्। मौद्रिक नीतिको सरकारसँग कुनै सरोकार हुँदैन उनी भन्छन्, तर श्रेष्ठको भनाइ विपरीत राष्ट्र ब्याङ्कका अर्का अधिकारी भने साउन 15 गतेभित्रै मौद्रिक नीति आउने सम्भावना न्यून भनेको बताउँछन्। आफ्नो 5 वर्ष कार्यकालको अन्तिम मौद्रिक नीति ल्याउने तयारीमा रहेका गभर्नर अधिकारीले सरकार परिवर्तनको बाटो हेर्ने ती अधिकारीको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष तथा एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका गभर्नर अधिकारीको कार्यकाल सकिन लाग्दा पुनः ओली नै प्रधानमन्त्री बन्ने भएका छन् भनेर भनिएको छ। यति कुरो बुझौँ। अस्ति कार्यविधि संशोधन गरेर 15 दिन लम्बाएका थिए भने फेरि संशोधन गर्न कुन आइतबार हो भन्ने कुरा इसारा कोइरालालाई कसैले भनिदिएनछ भन्ने कुरो आयो। लागौँ अर्को खबरतर्फ। भारतीय शेयर बजारमा लगातार चौथो दिन अल टाइम हाई रेकर्ड, आगामी बजेटले झन्माथि पुर्याउने भनेर छिमेकी मुलुकको गुड र नेपाली लगानीकर्ताले निले घुटुक्क थुक भन्ने कुरो आयो। हेर्नुहोस्, भारतीय शेयर बजारले लगातार बिहिबार चौथो दिन अल टाइम हाई रेकर्ड तोडेको छ। भारतका प्रमुख सूचकहरू बिहिबार पनि हालसम्मकै उच्च बिन्दुमा बन्द भएका छन्। सेन्सेक्स सूचक बिहिबार 62 अङ्कले बढेर हालसम्मकै उच्च 80,049 बिन्दुमा बन्द भएको छ भने इन्ट्राडेमा यो सूचक 80,376को अल टाइम हाई बिन्दुमा पुगेको थियो। यता सूचक अर्को सूचक निफ्टी 50 पनि 15 अङ्कले बढेर 24,302को रेकर्ड बिन्दु बन्द भएको छ। इन्ट्राडेमा निफ्टी सूचक पनि 24,398को अल टाइम हाई बिन्दुमा पुगेको थियो। भारतीय शेयर बजारलाई बिहिबार अमेरिकी र एसियाली शेयर बजारहरूले साथ दिएका छन् भनेर पनि भनिएको छ। आवाज कस्तो आउँदैछ कृपया च्याटमा लेखिदिनु होला। म पढेको पढे पनि लास्टमा जनताले नसुन्ने पनि हुन सक्ने सम्भावना छ। अब अर्को खबरतिर लागौँ। सरकार अल्पमतमा परिसकेको अवस्थामा दीर्घकालीन असर गर्ने काम नगर्न प्रधानमन्त्रीलाई एमालेको आग्रह भनेर हिजो एमाले चिठी काटेरै दीर्घकालीन नीतिका कामहरू नगर भनेर भनेको कुरा हामीले हेरिसकेका छौँ। शेयर कारोबारमा एकाएक उत्साह देखिनुले के सङ्केत गर्दैछ भनेर भनिएको छ। नेप्से सूचक बिहिबार 15.46 बिन्दुले बढेर 2119.69 अङ्कमा आइपुगेको छ भने 6 अर्ब 48 करोडभन्दा बढीको शेयर कारोबार भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने 11वटा समूहका सूचकहरू बढेका छन्। यस दिन विशेष गरी विकास ब्याङ्क समूहमा उत्साह छाएको छ। यसअघि फाइनेन्स समूहमा रौनकता देखिएको थियो, अहिले लगानीकर्ताहरू विकास ब्याङ्क समूहमा झुमिएको देखिन्छ। समग्रमा हेर्दा शेयर बजारमा आशाको किरण देखिएको छ। नेप्से सूचक 2100 बिन्दुमाथि टिकेर बढिरहेको छ। सूचकलाई कारोबार रकमले पनि साथ दिएको छ। बिहिबार नेप्से सूचकसँगै कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। असारको तेस्रो साता लागेपछि बल्ल नेप्सेमा केही सुधारका सङ्केतहरू देखिएका हुन् भनेर भनियो यो खबरमा। यसपछि लागौँ अर्को खबर। आँखुखोला जलविद्युत कम्पनीले पायो हकप्रद निष्कासनको अनुमति भन्ने खबर थियो। नेपाल धितोपत्र बोर्डले आँखुखोला जलविद्युत कम्पनीलाई हकप्रद सेयर निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले कम्पनीलाई 150% अर्थात् 1 बराबर 1.50 अनुपातमा 1 करोड 20 लाख किता हकप्रद सेयर जारी गर्न अनुमति दिएको हो भनेर यो खबर पनि हामीले पढ्यौँ। 19 गतेको हो। राष्ट्रसभाका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भनेर खल्तीमा हालेर गएको राजीनामा काखीमा च्यापेर फर्केछन् भन्ने कुराहरू पनि यो समाचारमा उल्लेख गरिएको छ भन्दै अब नेपाली पैसालाई यति नै गरियो। सेतो पार्टीको एउटा खबरतिर लागौँ। प्रचण्डको चकचक धेरै भइसकेको थियो भनेर गगन थापाले भिडियो सामग्री बनाउनु भएको रहेछ। यो नेपाली सेतो पार्टीले लेखेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर चरित्र, चकचक, उपद्रो र नाफाघाटा हेर्ने प्रवृत्तिले काङ्ग्रेस एमाले समीकरण गर्दै सरकार बनाउने अवस्थामा पुगेको बताएका छन्। इटहरीमा बिहिबार भएको कार्यक्रममा बोल्दै महामन्त्री थापाले 84 सालसम्म काङ्ग्रेस प्रतिपक्षमै रहने आफ्नो इच्छा विपरीत काङ्ग्रेस एमाले बीच समीकरण बनेको र त्यो समीकरण बन्ने सहमति गर्दा आफू विदेशमा रहेको पनि बताए। यहाँ सरकार परिवर्तनका बारेमा कुरा हुँदै गर्दा म कतारमा थिएँ, म त्यो कार्यक्रममा भन्दै थिएँ 84 सालसम्म काङ्ग्रेसले दायाँ केही पनि हेर्दैन, प्रतिपक्षमा बस्छ। एमाले माओवादी घन्टीको को मिलेर सरकार चलाउने हो चलाऊ, हामी 84मा आउने हो, एक्लै सरकार चलाउने हो, चाहे त्यो चाहिँ मेरो चाहना थियो। थापाले भन्छन्, एकाएक अहिले अनुमानले इच्छालाई जितेको अवस्था छ। अहिलेको अवस्था आउनुको मुख्य कारण भनेको पुष्पकमल दाहाल प्रचण्डको अत्यन्त अस्थिर चरित्र, खालि नाफाघाटा हेर्ने पछिल्लो चरण बढेकोले यो स्थितिको सिर्जना भएको, जसको कारण काङ्ग्रेस र एमाले एक ठाउँमा आउने अवस्था बन्यो भनेर उहाँले आफ्नो स्टेटमेन्टलाई सच्याउनु भएको कुरा यो समाचारमा उल्लेख गरिएको छ। अब रातो पार्टीतिर लागौँ। रातो पार्टी के भन्छ भन्दा काङ्ग्रेस एमाले गठबन्धन, फेरि फ्याट्टै कलेजका विज्ञापन बजेर नि वाक्य पार्छन्। काङ्ग्रेस एमाले गठबन्धन लुम्बिनीमा साना दलहरूको महत्त्व घट्यो भनेर अब दुईटा ठुला दल मिलेपछि साना दलको चुरीफुरी चाहिँ मलामी गए बराबर भयो भन्ने कुरो आयो। प्रचण्डसँग 16 महिना, फेरि विज्ञापन बज्यो, प्रचण्डसँग 16 महिना अघिको धोकाले बदला लिए ओलीले भनेर भनिएको छ रातो पार्टीमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 16 महिना अघि अपमानजनक सत्ता बहिर्गमनको बदला लिएका छन्। 79 सालमा भएको प्रतिनिधि सभा र निर्वाचनपछि पुस 10 गते ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री भएका थिए, तर प्रचण्डले 2 महिनामै ओलीसँगको सम्बन्ध ब्रेक गरी काङ्ग्रेससँग सहकार्य गर्न पुगे। यतिसम्म कि जेनेभा भ्रमणमा जान लागेकी तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला पौडेललाई प्रधानमन्त्रीको ठाडो आदेशमा रोकियो। प्रचण्डको व्यवहारबाट क्रुद्ध बनेका ओलीले तुरुन्तै समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएका थिए। हनिमुन मधुमास समय 100 दिन पनि पुरा नभई गठबन्धन तोडेकोमा क्रुद्ध भएका ओलीले प्रचण्डको अपमानजनक व्यवहारको बदला लिने गरी योजना बनाएको प्रचण्ड निकट नेताहरूको बुझाइ छ। सत्ता समीकरण भत्काउन मुख्य भूमिका खेलेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओलीबीच पानी बारम्बारको स्थिति थियो। देउवा र ओलीबीच देखिएको तिक्ततापूर्ण सम्बन्धको फाइदा उठाउँदै प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेससँगको 11 महिने सम्बन्ध तोडे। प्रचण्ड फेरि एमालेसँग मिल्न आइपुगे। यसलाई राजनीतिक उथलपुथलको श्रृङ्खलाको रूपमा व्याख्या गरेका प्रचण्डले बाचुन्जेल यस्तो उथलपुथल जारी राख्ने बताएका थिए। 84सम्म काङ्ग्रेस र एमाले मिल्न नसक्ने अनुमान गरेका उनले माओवादीले प्राप्त गरेको 20 सिटलाई जादुई नम्बर बताउँदै दावी गर्दै थिए। तर तालपरे 5 वर्ष आफूले सरकार चलाउने सार्वजनिक अभिव्यक्ति पनि दिन थालेका थिए। संसदबाट बजेट अनुमोदन भएपछि ढुक्क देखेका प्रचण्ड एमालेसँग मिलेर गठबन्धन बनाएको करिब 4 महिनामै सत्ता विमुख हुने अवस्थामा पुगेका छन्। तेस्रो पटक सत्ता समीकरण बदलेर फागुन 30मा संसदमा विश्वासको मत पेश गरेका प्रचण्डलाई काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसदबाटै धोका पाएका काङ्ग्रेस र एमाले मिले तपाईँको हालत के हुन्छ भनेर प्रश्न गरेका थिए भनियो। लामो छ यो विश्लेषण। ओलीले बदला लिएको कुरो। अख्तियारको पत्रपछि मेयर चिरिबाबु भन्ने कुरो आयो। यो ललितपुरको लफडा छ, हेर्नुहोस्। अख्तियारको पत्रपछि मेयर चिरिबाबु सम्पदा संरक्षणमा कुनै पनि शक्तिसँग झुक्दिन भनेर भन्नुभएको छ। ललितपुर महानगरपालिकाका मेयर ले बुधबार वडा नम्बर 10 चाकुपाट स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको गेटको पर्खालमा डोजर चलाए। सम्पदा संरक्षण अतिक्रमण गरेको भन्दै अमात्यको घरको गेटमा डोजर चलाएपछि यति बेला नगर प्रमुख चिरिबाबु महर्जन चर्चामा छन्। महानगरपालिकाले अमात्यको घरको गेट र पर्खाल भत्काएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 वर्ष अघि मेयर महर्जन विरुद्ध परेको एउटा रिट उजुरीलाई लिएर जवाफ दिन बोलाएको छ। त्यसले धेरैले यसलाई अख्तियारको बदलाको रूपमा पनि व्याख्या गरेका छन्। 2078 असारमा आएको बाढी पहिरोबाट धापाखेलमा धेरै घरमा क्षति पुगेकोले त्यहाँका बाढी पीडित ललितपुर महानगरपालिकाले राहत उपलब्ध गराएको थियो। बाढी पीडितलाई राहत दिँदा नगर कार्यपालिकाबाट निर्णय गरी राहत दिएको भनेर परेको बेनामी उजुरीलाई अख्तियारले 3 वर्षपछि एकाएक झिकेर महानगर प्रमुख महर्जनलाई जवाफका लागि बोलाएपछि तरङ्ग सिर्जना भएको छ। अमात्यको घरमा राखिएको गेट र पर्खालले सम्पदा क्षेत्रमा असर परेको भन्दै महानगरपालिकामा यस क्षेत्रका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले उजुरी गरेका थिए। त्यसपछि घरधनी अमात्य परिवारसँग मेयर महर्जनले छलफल गरेका थिए। उनीहरूलाई आफै पर्खाल हटाउन आग्रह गर्दा अवज्ञा गरेपछि प्रक्रियागत रूपमा गेट भत्काइएको उनको भनाइ छ। 3 वर्षअघि कसैले अख्तियारमा दिएको बेनामी उजुरीलाई एकाएक निकालेको देखेर आफू चकित परेको पनि महर्जनले बताउँछन्। सम्पदा क्षेत्रको मध्य भागबाट घरमा जाने मोटर जाने बाटो खोल्न लागेको र नक्सा पास विपरीत घरको गेट राखेपछि घरधनी अमात्य परिवारसँग पटक पटक छलफल गरेर हटाउनुभन्दा पनि नहटाइएपछि बुधबार महानगरपालिकाले हटाएको मेयर महर्जनको भनाइ छ भनेर यस्ता छन् देशका आयुक्त। रिसिभी साँच्छन्, पदमा बस्छन्, यी चोराखन्ती कुन पार्टीका होलान् यी आयुक्त भनेर हेर्नुपर्ने भयो। रातो पार्टीले लेखेको छ यो कुरा। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबर छ मुकुल ढकालले औँल्याएका रासोपाका 27 कमजोरी भनेर 1 2 3 4 गरिएको छ। एक दुईटा पढौँ। 1 नम्बरमा प्रशिक्षणको अभाव भनियो, 2 नम्बरमा सञ्चार संवाद सम्पर्क र समन्वयको अभाव भनियो, 4 नम्बरमा पार्टीका मन्त्री सांसद र नेतालाई भेट्न पाइएन भन्ने कुरा आयो, 4 नम्बर गुनासो व्यवस्थापन कमजोर भनिएको छ, पाँचौँमा केन्द्रीय समिति सदस्य थप्दा र विभागमा नियुक्ति गर्दा स्थानीय स्तरमा सामान्य सोधपुछ पनि भएन भनियो, बोल्नका लागि चाहिने नियमित खुराक भएन भनियो, केन्द्रीय नेता खटेनन् भनियो, कामको मूल्याङ्कन भएनछ, हे यिनले त ठुलो काम गरेछन्। पार्टीका निर्णयमा सामान्य सोधपुछ समेत गरिएन भनियो, सभापतिमाथि नै प्रश्न उठेका छन् भनियो, राइट टु रिकलको प्रावधान कहिलेदेखि लागू हुन्छ भनियो, केन्द्रीय नेताकै पार्टी निर्णय विरुद्धको टिप्पणीलाई कसरी लिने भनियो, नेताहरू सुविधाभोगी भए भनियो, दबाब यात्रा र घर दैलो कार्यक्रम कता हरायो भनियो, धेरै बोलेर बिग्रियो भनियो, झल्ले धेरै बोलेर बिग्रियो भन्छन्, उसैले फेरि धेरै बोलेछन्। पार्टीको निर्णय पार्टीकै संयन्त्रबाट जानकारी भएन भन्ने कुरा आयो, उपसभामुख पदको राजनीतिक लाभ लिन सकिएन भन्ने कुरा आयो, कस्तो राजनीतिक लाभ चाहियो उपसभामुखको, चोरा खन्दियो। पार्टी एनजिओ जस्तै भयो भनियो, पार्टीभित्र क्वालिटीमा ध्यान दिएन भनियो, विभागहरू क्रियाशील भएनन् रे, पार्टी काठमाडौँ केन्द्रित भयो रे, पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन रे, पैसो चाहियो नि त पैसो, तडकबडक कार्यक्रम नगर्ने नीति भुलियो, तडकबडक कार्यक्रम नगर्ने नीति भुलियो रे, पार्टीका नेताहरू एनजिओ र आइएनजिओको कार्यक्रममा बढी देखिए रे, पार्टी कामभन्दा बढी आसन र भाषणमा केन्द्रित भयो रे भनेर 25वटा पुगे। अनुशासन आयोगमाथि प्रश्न गरेछन् 26 नम्बरमा। 27 नम्बरमा सङ्गठनका विषयमा थप प्रश्न। अनि प्रश्न सोध्ने ठाउँ छन् कि उत्तर दिने ठाउँ छन् नि? महामन्त्री भनेको त उत्तर दिने ठाउँ हो, यिनले प्रश्नै प्रश्न सोधेर छन्, के पारा हो? यो सबै बनाउने काम त यिनको पनि हो, यिनले चाहिँ के गरेछन् भनेर कसले सोधिदिने? तिमीलाई कसले सोधिदिने? ल यतिसँगै हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिक के भन्छ एकचोटि हेरिहालौँ। नेप्से परिसूचकसँगै कारोबार रकममा वृद्धि, विकास ब्याङ्क समूहको सेयरमा लगानीकर्ताको आकर्षण। हिजो विकास ब्याङ्क राम्रो तरिकाले बढ्यो, जिन्दगीमा फाइनेन्स मात्रै हुँदैन भन्ने कुरा जनताले बल्ल बुझ्न थाले जस्तो छ। विकास ब्याङ्क पनि छन् भनेर थाहा पाएछन्। वीरगञ्ज नाकाबाट गाडीको आयात बढेको छ, व्यापार सुध्रिएको हो भनेर पनि प्रश्न चिन्ह सहितको यो अभियानले एउटा लेखेको छ लेख, त्यो पनि मैले जानकारी मात्रै गराएँ। के ब्याङ्कमा केन्द्रीय ग्राहक पहिचान प्रणाली आगामी वर्षदेखि र सेन्ट्रलाइज केवाइसी ब्याङ्कहरूले आगामी वर्षदेखि कार्यान्वयन गर्ने भएछन्, यो पनि अभियानले लेखेको छ। भन्दै भन्दै हामी कारोबार दैनिकतिर लाग्यौँ। कारोबारमा के कारोबार भयो भने सेयर कारोबार 15 अङ्क माथिको वृद्धि, यो भर्खरै पढेको यहाँ पनि रहेछ। सरकारले तोक्यो धानको समर्थन मूल्य न्यूनतम मूल्य भनिएको छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा निर्धारण गरेको छ भनेर हिजो बसेको मन्त्रीपरिषद बैठकले यो काम गरेछ। मन्त्रीपरिषद बैठकमा हिजो मन्त्रीहरू रहेछन् 1 2 3 4 5 6 जना, 7 8 9 10 11 12 13, प्रधानमन्त्रीसँग गरेर 14 जना, 14 जना चाहिँ मन्त्री अझै पनि रहेछन्। हेर्नुहोस्, यो मन्त्रीपरिषद बैठकको फोटो पनि कारोबारले लेखेको छ। अब प्रधानमन्त्रीलाई थप कार्यभार भनिएको छ। हिजो राष्ट्रपतिको चिठी त छैन, सबै एमालेका मन्त्रीले दिएको राजीनामापछि सबै मन्त्रालय प्रधानमन्त्रीको जिम्मामा भनेर भनियो। अब हामी कहाँ जान्छौँ भन्दा नयाँ पत्रिकाका केही खबरहरू हेरौँ के छन्। अब यो सुदूरपश्चिम र लुम्बिनी प्रदेशका कुरा छन्। प्रदेशहरूमा फेरि हलचल सुरु, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट बाहिरियो एमाले भन्ने कुराहरू सबैतिर छन्। नयाँ पत्रिकाले लेखेको रहेछ। रेड अलर्ट जारी भएको रहेछ 30 जिल्लामा। ल 30 जिल्लामा रेड अलर्ट जारी भनियो, कहाँ कहाँ रहेछ? गण्डकीको म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र मुस्ताङ धेरै वर्षा हुने भएकोले यस क्षेत्रमा पहिरोको जोखिम छ। लुम्बिनीको कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्व भनियो। कर्णालीमा जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, हुम्ला, जुम्ला, सुदूरपश्चिममा दार्चुला, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, डोटी र अछाम यी क्षेत्रमा आगामी आइतबारसम्म धेरै वर्षा हुने भएकोले विपद जोखिमको पनि बढेको छ र रेड अलर्ट जारी भएको छ भनेर 30 जिल्लाको नाम मैले पढेँ। यो कुरा नयाँ पत्रिकाले लेखेको छ। रातो चिन्ह लगाएर नेपालको नक्साका जिल्लाहरूमा रेड अलर्ट जारी भएको छ। ख्याल गर्नुपर्ने भयो, पानी लगातार आइतबारसम्म पर्ने भयो। अब मैले समाचार पढ्दैछु, जनताले सुनेका छन् भन्ने मलाई आशा लागेको छ। तैपनि जनताहरू केही च्याटमा 10 मिनटदेखि कुनै पनि म्यासेज छैन। अब रिट कम्तीमा 3 न्यायाधीशमा हेर्ने पूर्ण इजलासमा रहने पूर्ण इजलासमा भनियो, यो भगवानको रिट हो। न्यायाधीश सपना मल्ल प्रधान भन्छन् जाहेरी अभियोग दर्ता रहे नरहेको विषयमा महाधिवक्ताले जानकारी गराउन सक्छन् भन्नुभयो। सार्वजनिक पदमा रहने नरहने राजीनामा दिने भन्ने विषय नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नो विवेकबाट निर्णय गर्ने विषय हो। नैतिकता त नेता र नैतिकता एक ठाउँमा बस्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस् न्यायाधीशज्यूहरू, न्यायाधीश सारङ्गा सुवेदी भन्नुहुन्छ संवैधानिक कानुनी प्रावधानको वैधानिक अपेक्षाको बर्खिलाप सूचना माग्ने र दिने कार्य भयो भन्नुभएछ। पदमै रहँदा पीडितको न्यायमा अवरोध हुँदैन भन्न मिल्दैन, तर अदालतले निलम्बन गर्न पनि मिल्दैन भनेर सारङ्गा सुवेदीले भन्नुभएको कुरो यो दुईजना न्यायाधीशको राय बाजिएको भन्ने कुरो पनि हामीले यो पत्रिका पढेर देख्यौँ। अब कान्तिपुरतिर लागौँ। कान्तिपुरले के भन्छ भन्दा सहकारी ठगीमा अनुसन्धान प्रभावित नगर्न गृहमन्त्रीका नाममा परमादेश जारी हुनेमा सर्वोच्चको इजलास एकमत भनिएको छ। एकमत भएका कुरा र दुईमत भएका कुराहरू फरक फरक तरिकाले बक्स न्युज बनाएर लेखेको छ।
दाहालको दाउपेचमा रासोपाको साथ। ल हेर्नुहोस्, अब यस्तो शीर्षक आएपछि एक दुई भोट भयो भने घट्छन्। यी भगवान लामिछानेले जिन्दगीमा बुझ्ने भनन्, चितवनको भोट घट्ने घट्ने बाटोतिर जाने भयो। यस अध्यक्षमा नेपाल र महासचिव भूषाल भनेर च्याट्ट लाएर दुईटाजनाको फोटोसहित नेकपा यसको कुरो आयो। मङ्गल यात्राको आशा जगाउने स्टारसिप भनिएको छ। यो स्पेस एक्सको कुरो हो, एलन मस्कको, यो कान्तिपुरले भित्र विश्वमा लेखेको छ। सहकारी अनुसन्धानबारे बुझ्न संसदीय समितिले बोलायो गृह सचिव र आइजिपीलाई भनिएको छ। अब धेरै कुरा गर्छन्, एमालेको त अब समितिमा अध्यक्ष छन्। जिन्दगीमा भगवान्लाई नि गाह्रो छ, गाह्रो हिँड्ले कुन दिन राजनीतिमा आयो भने होला। लुम्बिनी र सुदूरपश्चिम सरकारबाट बाहिरियो एमाले भन्ने कुरा आज कान्तिपुरले लेखेको रहेछ। विकास कसरी सम्भव हुन्छ भन्ने कुरा लोकराज बरालको लेख छ, यो फ्लाइओभरको, नागढुङ्गाको फ्लाइओभरको फोटोसहित। राजनीतिक धरातल भासियो, प्रधानमन्त्री राजीनामा देऊ भनेर सम्पादकीय आएछ। लुजा कान्तिपुरले लेखेछ हौ, राजनीतिक धरातल भासियो, प्रधानमन्त्री राजीनामा देऊ भनेर संसदमा सांसदले माग्छन्, यता पत्रिकामा सम्पादकीयमा कान्तिपुरले माग्यो। के छ त कुरो? भारतबाट फर्केर प्रचण्डजीले काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेपछि हामी आफै अघि बढ्यौँ भनेर शङ्कर पोखरेलले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पुरै पेजमा कान्तिपुरले लेखेको छ। आफै चलखेल गर्ने, उथल पुथल गर्छु भने जिन्दगी सधैँ उथल पुथल हुन्छ, एकचोटि दुईचोटि पो हुन्छ त, सधैँभरि त हुँदैन नि भन्ने कुरो प्रचण्डले कहिले बुझ्ने? दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम भन्ने कुरा अर्थ वाणिज्यमा विमला खतिवडा लेख्नुहुन्छ भने छिचोलियो लेन डाँडा सुरुङ भन्ने कुरा आएछन्, सुरुङ मार्गका कुराहरू। युगान्डाबाट 7 करोडको एभोकाडो आयात। राम राम राम, एभोकाडो त नेपालमा लाए नि हुन्थ्यो नि हौ, जिन्दगीमा जहिले सुकै गएको छ। युगान्डाबाट 7 करोडको एभोकाडो आयात भएछ। हेर्नुहोस् त, दुर्भाग्य, नेपालमा नि फल्छ यो फल, राम्रै फल्छ, के गर्ने अब, एउटाले लगायो भने अर्काले सम्मै त्यहीबाट लाग्छ। फेरि नेपालकै यस्ता छन्। जर्मनीले स्पेनसँग बदला लिन सक्ला भन्ने कुराहरू रहेछन्। यो युरोकपको खबर, अन्तिम 8 चरणका विशेषताहरू भनेर पनि युरोकपका कुराहरूलाई कान्तिपुरले लेखेको छ। अब 15 मिनट बाँकी छ बढीमा, हामी जेन तेन धकेल्ने कोसिस गर्छौँ। मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने किसिमको आउँछ भनेर गभर्नरले भन्नुभएको कुरा चाहिँ पढ्नै पर्छ। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षको मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने किसिमको आउने बताएका छन्। मौद्रिक नीतिको तर्जुमाको पूर्व सन्ध्यामा केन्द्रीय ब्याङ्कले बिहिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गभर्नर अधिकारीले यस्तो कुरा बताएका हुन्। थुक्नी ल लगानीकर्ता हो। अहिलेको अवस्थामा मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने मुख्य विषय नै अर्थतन्त्र चलायमान बनाउनु हो भन्दै उनले राष्ट्र ब्याङ्कले सोही अनुसार हुने गरी मौद्रिक नीति ल्याउने पनि आवश्यक रहेको आवश्यक गृह कार्य गरिरहेको पनि बताए। उनले मौद्रिक नीतिको कुनै नीति भने कुनै जादुको छडी पनि होइन, तर यसले चट्टै निको पार्छ भन्नु चाहिँ हुँदैन। साथै उनले अर्थतन्त्र चलायमान बनाउनुको लागि मौद्रिक नीतिले गर्न सक्ने हद्दैसम्मको प्रयास गर्ने पनि बताएका छन्। ल, यति भनेपछि कुरो बुझियो, मुख मिठाएर चिराकोडे भइगयो भन्ने कुरो आयो। हाम्री सुन्दरी सेयर सुन्दरीले पनि स्ट्याटस लेख्नु भएको थियो। पुँजी बजार सम्बद्ध चारवटा सङ्गठनले नेपाल राष्ट्र ब्याङ्कलाई